हामीले गाएको जस्तो गीत अहिले सुनिदिनुहुन्न, त्यही भएर हामीले गाउँदैनौँ। धेरै फरक छ अब पहिलाको गीत र अहिले त।
अझै पनि धेरै दर्शकहरू विष्णु माझीको गीत आएन भने तिजै आएन भनिराखेको पनि हुन्छ। विष्णु माझीले मात्रै तिजको मौलिकता धानिरहेको फिल गर्नुहुन्छ दर्शकहरूले, हजुरहरूलाई पनि लाग्छ त्यस्तो
त्यस्तै त होइन, त्यस्तो त होइन,
त्यस्तो त नभनौँ, किनभने धेरै गीतहरू छ राम्रो, तर केही त्यस्तो टाइपको गीत भएर चाहिँ मान्छेले
कि छायामा पर्यो
छायामा परेको।
छायामा परेको हो। विष्णु बहिनीको गीत चाहिँ कस्तो हुन्छ भने उहाँले वर्षमा एउटा निकाल्नुहुन्छ, तर उहाँले छानेर निकाल्नुहुन्छ। विष्णु बहिनीले गाउनुहुन्छ, सुन्दर भाइले बनाउनुहुन्छ होइन।
लेख्नुहुन्छ? हो,
उहाँहरूको चाहिँ यस्तो मिलेर गर्नुहुन्छ दुईजना। अनि बहिनीको चाहिँ भिजुअल पनि राम्रो हुन्छ, बहिनीको स्वरै राम्रो, अनि शब्दहरू पनि त्यस्तै टाइपको भएको भएर सबैले रुचाउनुहुन्छ क्या। तर यहाँ दर्शक कस्तो हुन्छ भने कतिलाई चाहिँ रमाइलोको लागि सुन्ने खालको गीत पनि चाहिन्छ, त्यस्तै मन पराउनुहुन्छ। तर विष्णु बहिनीको चाहिँ अलिकति मौलिकता झल्केको गीतहरू आउँछ, त्यसले गर्दाखेरि चाहिँ मान्छेले विष्णुको गीत चाहिँ धेरै नै राम्रो, अथवा उहाँको गीत आएन भने चाहिँ तिजको गीतमा चाहिँ छविमा चाहिँ नराम्रो पर्ला, नराम्रो छाप होला भन्नुभएको, तर सबैको राम्रो छ, कोही कोही त्यस्तो टाइपको छ।
तर अब त्यो यस्तो हो बहिनी, कुरो काटेँ मैले है, सरी।
हजुर हजुर
तपाईँको गायिका, स्वरबद्ध गायिका, गायक, लेखन जस्तो तपाईँको लिरिक्स लेख्नेहरू छ, सङ्गीत गर्नेहरू यहाँ धेरै कलाकारहरू हुनुहुन्छ होइन, तर सबैको राम्रो छ। किनभने म दर्शकवृन्दलाई, दर्शक श्रोतालाई के भन्न चाहन्छु भने केही चिज नराम्रो भयो भने, केही चिज चाहिँ राम्रो आएन भने त्यो चिजलाई तपाईँहरूले त्याग दिनुहोस्, तपाईँहरू नसुनिदिनुहोस्, तपाईँहरूले नहेरिदिनुहोस्। खिलाफ पनि गर्ने, त्यसलाई हेर्ने गर्दाखेरि चाहिँ भ्युज बढ्छ, भ्युज बढेपछि त्यसै पनि उहाँहरूले झन् त्यही काम गर्नुहुन्छ होइन।
हजुर।
तर नेपालीले एउटा आफ्नो परम्परालाई, आफ्नो राम्रो संस्कारलाई चाहिँ अप्नाउनुहोस्। मैले भने नराम्रो चिज फाल्नुहोस्, राम्रो चिजलाई अँगाल्नुहोस्, सबभन्दा राम्रो तपाईँ हाम्रो संस्कारलाई जोगाउँ भन्न चाहन्छु। त्यति नै हो बहिनी।
एउटा गीत सुन्छ।
के अरे दिदीबहिनीहरूलाई, यो दाजु चाहिँ काट्नु है भाइ, दिदीबहिनीहरूलाई,
दाजु पनि आउनु भएको थियो।
दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई तिजको धेरै धेरै धेरैभन्दा धेरै शुभकामना भन्न चाहन्छु। अरू त के भन्नु र, अब सीता बहिनी बोल्नुहुन्छ।
मेरो तर्फबाट त धेरै धेरै धन्यवाद।
दिदी तिजमा माइती नगएको धेरै भयो होला,
भयो 4 वर्षै भयो होला होइन।
4 वर्ष मात्रै।
अब यहाँ चाहिँ मनाउँछु, अनि उता मधेस चाहिँ नगएको धेरै भयो,
सर्लाहीतिर गएर दर खान नपाएको त जुगै भयो होला।
जुगै भयो एकदमै।
के के याद आउँछ तिज भन्ने बित्तिकै दिजूलाई?
हामी चाहिँ बागमतीमा गएर नुहाउँथ्यौँ अनि नाचेर गीत गाएको त्यो याद आउँछ, लखन्तीमा, अनि अम्बा टिपेर खाने त्यो याद आउँछ मधेसको।
नुहाउने लखन्तीमा अझ। मधेसको व्रत भन्यो होइन, नुहायो खोलामा बिहानै गयो नुहायो आयो, व्रत बस्ने धेरै कुराहरू भए। तिज भन्ने बित्तिकै कलाकारहरूको लागि के रहेछ?
हजुर, हाम्रो लागि भन्दा नि अझै हाम्रो दर्शकको लागि, उहाँहरूको लागि चाहिँ एकदमै रमाइलो मान्नुहुन्छ।
रमाइलो रहेछ। हजुर
उहाँले रमाइलो मान्दाखेरि नै त्यो चाहिँ तिज हो जस्तो लाग्छ। हामी चाहिँ किनभने एकदमै व्यस्त भएको कारणले
हजुर।
तिजको चाहिँ खासै एउटा साथीभाइसँग भेट हुने मौका हो, तर दर्शकहरू चाहिँ रमाएको देख्दाखेरि मलाई चाहिँ त्यतिखेर चाहिँ तिज बल्ल आयो जस्तो लाग्छ, भेटघाट हुने एकअर्कामा।
दिजु पछिल्लो समय तिज गीत भन्दा पनि त्यो आइटम सङ जस्तो लाग्छ, हजुरलाई पनि लाग्छ?
यो यस्तो हो बहिनी, तिज चाहिँ एउटा मलाई चाहिँ कस्तो लाग्छ भने तिज भनेको चाहिँ तपाईँको एउटा हाम्रो परम्परादेखि उहिलेदेखि चलिआएको चाहिँ एउटा रीतिरिवाज भन्छ यसलाई होइन, सिस्टम भनौँ न, दिदीबहिनी दाजुभाइ सबैजना मिलेर। र मैले सुनेको चाहिँ, म त अलिक पुरानो मान्छे पऱ्यो होइन, कस्तो भने तपाईँको चाहिँ पहिला पहिलाको जुन हाम्रो एउटा चाहिँ संस्कार भनौँ न होइन, संस्कारले चाहिँ दिदीबहिनीलाई चाहिँ माइत जान नपाउने, वर्षभरि चाहिँ तिजमा चाहिँ 2 दिन 3 दिन जति भए पनि छुट्टी पाउने र माइत जान पाउने त्यो एउटा चाहिँ परम्परा रहेछ होइन।
त्यही भएर भनेको।
त्यति बेला चाहिँ अब वर्षभरि दुःख गरेर पिल्छेका चेलीहरू, भेटघाट नभएको दिदीबहिनीहरू होइन, उहाँहरू चाहिँ अब वर्षमा एकपटक भेटिने र आफ्नो एउटा दुःख सुख चाहिँ सबै सेयर गर्ने, त्यो अनि रमाइलो गरेर सबै आफन्तहरूसँग चाहिँ आफन्तजनसँग चाहिँ बसेर रमाइलो गर्ने, मिठो खाने, सबैजना दुःख सुख बाँड्ने एउटा चलन चल्ती हो यो होइन। अब अहिलेको जुन तीज अब एउटा के हुन्छ भने नि बहिनी, मैले मेरो विचारमा चाहिँ म चाहिँ अब हुन त अरूलाई रिस उठ्ला होइन, सरी भन्न चाहन्छु। तीज हाम्रो एउटा नेपालीहरूको चाहिँ एउटा ठुलो चाड हो यो चेलीबेटीको ठुलो चाडलाई चाहिँ अब कतिपय दिदीबहिनीहरूले दाजुभाइहरूले चाहिँ अब कलाकारको हिसाबले कलाकारहरूले चाहिँ बाहिर एउटा गीतहरू ल्याउनुहुन्छ होइन, त्यसलाई चाहिँ एउटा परम्परालाई अँगालेर होइन कि तपाईँको चाहिँ एउटा परम्परालाई अँगालेर होइन कि उहाँहरूले चाहिँ अलिकति तपाईँको गलत हिसाबले
थोरै अगाडि आइदिन्छु नि, कस्तो हल्ला गरेको कि ओए तिमीहरूको हल्लाले यहाँ डिस्टर्ब भयो है। यस्तो त गर्नु पाइएन नि त, यो आफ्नो मात्र फोन लिने। मैले एउटा मात्रै समातेको, समात्नु भयो।
होइन, सुनेको होला यो आइरह होला होइन, गलत हिसाबले चाहिँ हेर्नुहुन्छ।
त्यही त, हजुर
जस्तो तपाईँको मैले चाहिँ के भन्छु भने तपाईँको एउटा नेपालीहरूको आफ्नो संस्कारलाई कुनै पनि बेला संस्कार संस्कृतिले चाहिँ बिगारिदिनु भएन। र हो तपाईँको केही नराम्रो चिजहरू चाहिँ त्यसलाई फ्याँकेर हामी राम्रो चिजलाई अगाडि ल्याउनुपर्छ र परम्परालाई अगाडि बढ्नुपर्छ। हाम्रो पहिचान के त, हाम्रो नेपालीहरूको पहिचान के त होइन, त्यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। र अब दिदीबहिनीहरूले आजाद पाइएन, दिदीबहिनीहरू चाहिँ एउटा वञ्चितमा रह्यो, अलिकति चाहिँ अब कतिपय कुराहरू चाहिँ मनको कुराहरू चाहिँ अब बाहिर ल्याउनु पाइएन भनेर गुनासोहरू पनि थियो पहिला, त्यो चिज चाहिँ हो। तर अब मैले भनिहालेँ नि, नराम्रो चिज फाल्ने हो, राम्रो चिजलाई अँगाल्नुपर्छ। र दिदीबहिनीहरूले पनि आजाद पायो भन्दैमा त्यो सीमाभन्दा बाहिर नआगेर चाहिँ गइदिनु भएन होइन, मलाई जस्तो लाग्छ। गीत गाउनेले पनि शब्द हेरेर गाइदिनु पर्यो र भिजुअलहरू गर्ने नाच्ने मोडल दिदीबहिनीहरूले पनि त्यो केही चाहिँ एउटा सीमा नाघेर गइदिनु भएन। र हाम्रो परम्परालाई हाम्रो संस्कारलाई चाहिँ हामीले जोगाउने भनेको चाहिँ सबैभन्दा पहिला हामी कलाकारको दायित्व है। हामी कलाकारहरूले जे सिकाउँछ जे देखाउँछ त्यो चिज चाहिँ समाजले सिक्ने हो, त्यो चिज हामीले बुझ्नुपर्छ होइन।
हो, एक्ज्याक्ट हो।
भन्दै म बिदा माग्न चाहन्छु, धेरै बोलेँ होला। सबैलाई नमस्कार र फेरि पनि तीजको शुभकामना हजुरहरूलाई भन्न चाहन्छु।
दिजु त्यही कुरा मैले हजुरलाई सोध्न चाहेँ होइन, त्यही कुरा तीज भन्ने बित्तिकै के हामीले आफ्नो वेदना पोख्ने, दुःख सुनाउने, अब दिजुले भने जस्तै माइती जान पाइँदैन थियो, तीजमा बल्ल बल्ल 3 दिनको छुट्टी 2 दिनको छुट्टी लिएर जान पाइन्थ्यो अरे। हजुरलाई अहिलेका गीत सङ्गीत सुन्दा, पहिले हजुरहरूले गाएका हजुरहरूको पालाका गीत सङ्गीत हेर्दाखेरि कस्तो परिवर्तन पाउनुहुन्छ?
मैले चाहिँ खास गरी हाम्रो भाउजूहरूले भन्नुहुन्थ्यो कि त्यस्तो पहिला पहिला माइत जानु पाउनुहुन्थ्यो अरे बजैहरूले, आमाहरूले।
हजुर हजुर
अनि त्यो माइतीमा चाहिँ जाने एउटा मौका अनि सानैदेखिको साथीहरू भेट हुने मौकाको लागि यो तीजमा जानुहुन्थ्यो अरे, त्यो भनेर चाहिँ सुन्थेँ होइन।
हजुर
तर मैले चाहिँ खास गरी अब पछि हाम्रो बेलामा चाहिँ त्यो माइत जान नपाउने, त्यो भेट्नकै लागि तीज मनाउने भन्ने चाहिँ एकदमै कम भइसकेको थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ तीज चाहिँ खास गरी म यो फिल्डमा नलाग्दा चाहिँ हामी सानो हुँदा, मैले सानोको कुरा गरेको, ए राम्रो बुढा पाउँछ रे भनेर हामी चाहिँ व्रत बस्न लाउँथ्यो क्या हामीलाई होइन, तर बच्चामा अनि त्यसो भन्नुहुन्थ्यो।
हजुर
तर जब म यो फिल्डमा लागेँ अनि मैले त्यो कुरा बुझेपछि चाहिँ होइन रहेछ, यो चाहिँ एउटा रीतिरिवाज रहेछ हाम्रो आमाहरूले मनाउँदै आउनु भएको, त्यसैलाई चाहिँ हामीले फलो गरेको रहेछ, गर्नुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ मैले त्यसरी लिएँ। र यो फिल्डमा लागेपछि चाहिँ तीजमा आएपछि चाहिँ अब प्रोग्रामहरू विभिन्न हुने, अनि मेरो अब दर्शकहरूले चाहिँ धेरै चाहना राख्ने, उहाँहरूको लागि रमाइलो गर्नको लागि हामीले तीज मनाउने, पछि गएर चाहिँ त्यसरी एकदम डिफ्रेन्ट हुँदै आयो हाम्रो चाहिँ होइन। त्यसले गर्दा म चाहिँ तीज चाहिँ एउटा हाम्रो परम्परादेखि नै मनाउँदै आएको एउटा चाड हो। त्यसलाई चाहिँ एकदमै सबैले त्यो जसरी हाम्रो आमाहरूले कहानी सुनाउनुहुन्थ्यो सकेसम्म त्यसरी नै मनाऊँ भन्ने लाग्छ।
गीत सङ्गीतको हिसाबले चाहिँ कस्तो परिवर्तन पाउनु?
हाम्रो आमाहरूले गाएको बेला र हामीले गाएको बेला भन्दा अहिले धेरै फरक हुन्छ। अनि हामी सानो हुँदाखेरि हाम्रो आमाहरूले, हाम्रो भाउजूहरूले चाहिँ रत्यौलीमा त्यस्तो त्यस्तो शब्दहरू राखेर गीत गाउनुहुन्थ्यो के।
अनि केटी मान्छे नि केटा बनेर अनि त्यस्तै शब्दमा गीत गाउनुहुन्थ्यो। म चाहिँ अहिले सुन्छु क्या त्यो गीत होइन, अनि मलाई त रत्यौली हो कि यो तिज हो जस्तो लाग्छ अहिले चाहिँ। खासै म फरक पाउँदिनँ अहिले त,
रत्योली र तिजमा फरक छैन।
फरक पाउँदिनँ। त्यही भएर अब रिसाउनु होला कतिले, तर म चाहिँ त्यही नै भन्छु। त्यही भएर मैले चाहिँ अहिलेसम्म धेरै भयो, मैले कम्तीमा नि 20 वर्ष भयो होला मैले आफूले यो तिजको गीत नगाएको, जुन पहिला हामीले गाउँथ्यौँ त्यतिखेर धेरै राम्रो हुन्थ्यो। अहिले चाहिँ हामीले गाएको गीत चाहिँ कसैले सुन्नुहुन्न के। अब अहिलेको जस्तो गीत हामीले गाउन सक्दैनौँ, गाउन आउँदैन होइन, हामीले गाएको जस्तो गीत अहिले सुनिदिनुहुन्न, त्यही भएर हामीले गाउँदैनौँ। धेरै फरक छ अब पहिलाको गीत र अहिले त।
अझै पनि धेरै दर्शकहरू विष्णु माझीको गीत आएन भने तिजै आएन भनिराखेको पनि हुन्छ। विष्णु माझीले मात्रै तिजको मौलिकता धानिरहेको फिल गर्नुहुन्छ दर्शकहरूले, हजुरहरूलाई पनि लाग्छ त्यस्तो
त्यस्तै त होइन, त्यस्तो त होइन,
त्यस्तो त नभनौँ, किनभने धेरै गीतहरू छ राम्रो, तर केही त्यस्तो टाइपको गीत भएर चाहिँ मान्छेले
कि छायामा पर्यो
छायामा परेको।
छायामा परेको हो। विष्णु बहिनीको गीत चाहिँ कस्तो हुन्छ भने उहाँले वर्षमा एउटा निकाल्नुहुन्छ, तर उहाँले छानेर निकाल्नुहुन्छ। विष्णु बहिनीले गाउनुहुन्छ, सुन्दर भाइले बनाउनुहुन्छ होइन।
लेख्नुहुन्छ? हो,
उहाँहरूको चाहिँ यस्तो मिलेर गर्नुहुन्छ दुईजना। अनि बहिनीको चाहिँ भिजुअल पनि राम्रो हुन्छ, बहिनीको स्वरै राम्रो, अनि शब्दहरू पनि त्यस्तै टाइपको भएको भएर सबैले रुचाउनुहुन्छ क्या। तर यहाँ दर्शक कस्तो हुन्छ भने कतिलाई चाहिँ रमाइलोको लागि सुन्ने खालको गीत पनि चाहिन्छ, त्यस्तै मन पराउनुहुन्छ। तर विष्णु बहिनीको चाहिँ अलिकति मौलिकता झल्केको गीतहरू आउँछ, त्यसले गर्दाखेरि चाहिँ मान्छेले विष्णुको गीत चाहिँ धेरै नै राम्रो, अथवा उहाँको गीत आएन भने चाहिँ तिजको गीतमा चाहिँ छविमा चाहिँ नराम्रो पर्ला, नराम्रो छाप होला भन्नुभएको, तर सबैको राम्रो छ, कोही कोही त्यस्तो टाइपको छ।
तर अब त्यो यस्तो हो बहिनी, कुरो काटेँ मैले है, सरी।
हजुर हजुर
तपाईँको गायिका, स्वरबद्ध गायिका, गायक, लेखन जस्तो तपाईँको लिरिक्स लेख्नेहरू छ, सङ्गीत गर्नेहरू यहाँ धेरै कलाकारहरू हुनुहुन्छ होइन, तर सबैको राम्रो छ। किनभने म दर्शकवृन्दलाई, दर्शक श्रोतालाई के भन्न चाहन्छु भने केही चिज नराम्रो भयो भने, केही चिज चाहिँ राम्रो आएन भने त्यो चिजलाई तपाईँहरूले त्याग दिनुहोस्, तपाईँहरू नसुनिदिनुहोस्, तपाईँहरूले नहेरिदिनुहोस्। खिलाफ पनि गर्ने, त्यसलाई हेर्ने गर्दाखेरि चाहिँ भ्युज बढ्छ, भ्युज बढेपछि त्यसै पनि उहाँहरूले झन् त्यही काम गर्नुहुन्छ होइन।
हजुर
तर नेपालीले एउटा आफ्नो परम्परालाई, आफ्नो राम्रो संस्कारलाई चाहिँ अप्नाउनुहोस्। मैले भने नराम्रो चिज फाल्नुहोस्, राम्रो चिजलाई अँगाल्नुहोस्, सबभन्दा राम्रो तपाईँ हाम्रो संस्कारलाई जोगाउँ भन्न चाहन्छु, त्यति नै हो बहिनी।
हो, सही। एउटा गीत सुन्छौँ अनि हामी बिदा हुन्छौँ।
हो र?
हजुरको मुखबाट गीतै नसुनिकन बिदा माग्नु मन लाग्यो।
हुन त तिजको भनेर गीत त निकालेको छैन मैले, एउटा तिजसँग मिल्दोजुल्दो गीत चाहिँ मैले भर्खरै मेरो युट्युबतिर हालेको छु, भिजुअल चाहिँ गरेको छैन, थोरै गाउँछु है, तर अलिकति टप्प टाइपको छ क्या। मै छोरीको यो कर्म हुर्के आमा बाबैको घरमा, माइती छोडी जानै पर्ने बिरानो त्यो पराई घरमा। यस्तो खालको मिठो पुरानो टाइपको गीतहरू लिएर आउनुहोस् होला र सुन्नुहोस् होला। फेरि हामी अर्को वर्ष पक्कै ल्याउनेछौँ, यही हामी दिदीबहिनी मिलेर है भन्न चाहन्छु।
सेल्फीको स्वर
मेरो चाहिँ यो एकदमै पुरानो 58 सालमा रेकर्डिङ गरेको। अब त्यसपछि चाहिँ मैले तिजको गीतै गाएन।
तिजको गीत छैन।
त्यतिखेर त लाइभ गाउँथ्यो कि हामीले, अनि भिजुअल त भएको थियो तर भिजुअल हरायो।